दार्माका तीन गाउँ सरसफाइ उन्मुख टोल घोषणा भव्य समारोहका बीच गरियो सार्वजनिक। रुकुम जिल्लाको सिमानासँग जोडिएको सल्यान जिल्लाको सुन्दर पालिका हो दार्मा गाउँपालिका। यही दार्मा गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत साबिक वडा नम्बर 3 मा पर्ने 3वटा टोलहरू पूर्ण सरसफाइ उन्मुख टोल घोषणा भएका छन्, जसमा 251वटा घरधुरीहरू रहेका छन् भने यी टोलहरूमा सबै जात जातिका नागरिकहरू मिलेर बसेका छन्। सबै घरधुरीका पालिकावासी मिलेर बसेकै कारण सबै मिलेर सरसफाइमा ध्यान दिएर सुन्दर गाउँ, सफा घर, स्वस्थ टोल बनाएकै कारण गत जेठ 16 गतेका दिन भव्य कार्यक्रमका बीचबाट सरसफाइ उन्मुख टोल घोषणा हुन सफल भएका छन्। जेउला टाटा टोल, धुलखर्क मैनरी टोल, चम्पु टाकुरा सोहाखोला टोल यी 3वटा टोल विकास संस्थाहरू अबदेखि सरसफाइ उन्मुख टोल बन्न सफल भएका हुन्। आफ्नो घर परिवार र आफ्नो गाउँ समाज सफा हुनलाई पहिले आफू सफा हुनुपर्छ भन्ने मूल उद्देश्यका साथ अघि बढेको दार्मा गाउँपालिकाले मिसन 84 अघि नै आफ्नो पुरै पालिका नै सरसफाइ उन्मुख घोषणा गर्ने तयारीमा छ भने आफ्नो पालिकाभित्रका धेरैजसो गाउँ टोलहरू सरसफाइ उन्मुख भइसकेको बताइएको छ। दार्मा गाउँपालिका अध्यक्ष निमबहादुर केसी अरुण र 3 नम्बर वडा अध्यक्ष श्री प्रेम केसी पोखरले पनि आफ्नो पालिकाभित्र सबै किसिमका फोहोर मैलाको अन्त्य गरी एक घर एक चर्पीको अभियान सहित छिट्टै सिङ्गो पालिका नै सरसफाइ उन्मुख पालिका घोषणा गर्ने जानकारी दिएका छन्। नेपाल सरकारको 2087 सम्म पूर्ण सरसफाइयुक्त नेपाल घोषणा गर्ने र कार्यक्रम गुरु योजना भएकोले त्यस अन्तर्गत रहेर दार्मा गाउँपालिका सरकारले पनि अगावै 2084मा पूर्ण सरसफाइ उन्मुख पालिका घोषणा गर्ने निर्णय गरिसकेको छ। सोही अनुसार दार्मा गाउँपालिका वार्ड नम्बर 3 लाई पनि समयमा सरसफाइ उन्मुख वडा बनाउने उद्देश्यले वडाका 10वटै टोलहरूमा यो कार्यक्रम चलेको छ। बुढाकाफल टोल विकास संस्था, जिउला टाटा टोल विकास संस्था, धुलखर्क मैनरी टोल विकास संस्था र चम्पु टाकुरा सोहाखोला टोल विकास संस्थाहरूका 307 घर धुरी संख्या वडाले पूर्ण सरसफाइ उन्मुख टोल घोषणा गरिसकेको छ। अब बाँकी 6वटा टोल घोषणा हुने तयारीमा छन् भने अहिले वडा त्यसको सूचक पूरा गर्न तयारीमा लागि परेको छ। गत जेठ 16 गतेको दिन 3वटा टोलका घोषणा कार्यक्रममा जेउला टाटा टोल विकास समितिका अध्यक्ष नन्दराम केसीको अध्यक्षता र भूपेन्द्र देवकोटाको सञ्चालनमा रहेको कार्यक्रममा प्रमुख अतिथिमा गाउँपालिका अध्यक्ष निमबहादुर केसी अरुण, विशिष्ट अतिथिमा दार्मा गाउँपालिका वार्ड नम्बर 3 का अध्यक्ष श्री प्रेम केसी पोखर र अन्य अतिथि, राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधि, सुसेवा परियोजनाका कर्मचारीहरू, पत्रकार, कलाकार, सबै टोल विकास समितिका अध्यक्षहरू, सम्पूर्ण टोलवासीहरूको महत्त्वपूर्ण उपस्थिति रहेको थियो भने नेपालका चर्चित लोकदोहोरी सल्यानी गायक शक्ति चन्दको भव्य प्रस्तुति रहेको थियो। गायक शक्ति चन्दले समारोहमा उपस्थित सबैलाई आफ्नो भव्य प्रस्तुति दिएर मनोरञ्जन गराएका थिए। उक्त कार्यक्रममा पूर्ण सरसफाई टोललाई निरन्तरता दिनुपर्ने र त्यसको लागि हामी सबैको आनीबानी सोच बदल्नुपर्ने, वडाले बेला बेलामा अनुगमन कार्य बढाउनुका साथै थप विकास निकासको विषयमा अपूर्ण रहेका योजनाहरूलाई पूर्णता दिने, त्यसको लागि सबै विषयगतका विषयहरूमा सबैसँग सरसल्लाह, परामर्श र रचनात्मक सुझावहरूसँगै आगामी कार्ययोजना बनाउने प्रतिबद्धतासँगै यस महान कार्यमा खट्नुहुने ससुवा परियोजनाका कर्मचारी, जनप्रतिनिधि, टोल विकास समिति र सबै टोलवासीहरूलाई 3 नम्बर वडा अध्यक्ष श्री प्रेम केसी पोखरले सबैलाई विशेष धन्यवाद व्यक्त गरेका छन्। उक्त वडामा पूर्ण विद्युतीकरणको लागि पोलहरू, तारहरू गाड्ने र तार तान्ने काम सम्पन्न भइसकेको र अब छिट्टै ट्रान्सफर्मरहरू जोडेर 95% घरहरूमा बिजुली बत्ती सञ्चालन हुने भएको छ। सरसफाई बिजुलीका काम मात्रै नभई यो वडामा अन्य विकासका कामहरू पनि भइरहेका छन् र अझै हुँदै जाउन्। शान्त, समृद्धि र स्वस्थ, सफा अनि सुन्दर पालिका दार्मा गाउँपालिकालाई गुवा नेपाली टिभी सपरिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। तपाईलाई दार्मा गाउँपालिका कस्तो लाग्छ? पालिकाको विकास र व्यवस्था कस्तो लागिरहेको छ? यो पालिका निवासी तपाई कतिले कुन देशबाट अहिले यो खबर हेर्दै हुनुहुन्छ? जानकारी सहित पालिका सम्बन्धी आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गुवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।